रिसेन्टली नै रविन्द्र ढाटको करियरको बिगेस्ट विन पछि उनको कोचले एउटा पडकास्टमा कान्तिपुरको एउटा सोको बारेमा कुरा गरेको एउटा छोटो क्लिप सोसियल मिडियामा धेरै सर्कुलेट भएको थियो। साँच्ची यो टपिकमा म अलि लेट भयो, त्यसको लागि my apologies. So first चाहिँ त्यो पडकास्टको छोटो क्लिप हेरौँ है त।
Yesterday that It's My Show भन्नेको lady wrote me a long ass message. I didn't even read.
ए, हिजो तिम्रो podcast पछि?
अस्ति पस्का पडकास्ट पछि। First things first, she was damn entitled when she was talking to me, हुन्छ नि, saying like, "This is your chance, now you deserve to come."
लमा।
And fucking you guys have like Miss Nepal, Lil Jhola, Lil कुनी के त्यो मेड इन इन्डिया भन्ने गाउने त्यो केटाहरू up there in your show. Like, that show is for whores, attention whores. Let's just put it that way.
कसम man यार, this man does not care यार, कसम भने।
Looking for attention and don't try to sell me your तपाईँको एज लिमिटले हेर्छ यो so, so I think it is a good fit for you all टाइप्सको। I don't have any problem with the show or nothing. It's just the way they formulated that package हुन्छ नि, like, "You guys deserve to come to our, be associated with us now."
औडा पारामा अप्रोच गरेर
That you त्यही पोइन्ट 10चोटि रिपिट गरेको गरेको छ and I to humbly decline. उनीहरूलाई चाहिँ पहिला कसले नो भनेको छैन जस्तो लाग्यो क्या मलाई। 100% everyone is jumping on that bandwagon of "It's my show, it's my show." मैले चाहिँ "It's my show, it's Rabi show right now. What it's my show?" Like, you know what I'm saying? It's Rabindra show. What it's my show? It's his show.
I mean, हुन त अहिले it is their moment होइन, अब हुन्छ नि यत्रो वर्ष हार्डवर्क गरेको अब फाइनली होइन पेड अफ भइरहेछ टाइपको हो नि त होइन।
So please calm the fuck down. Like, you can stay with Lil Zola and that whatever rappers you have. Like, we are here for serious business. We're not here for looking for attention.
यसको बारेमा एकजना केटाले स्ट्यान्डअप कमेडी हानेको रहेछ, त्यो भिडियो मैले अहिलेको लागि सेभ गरेको थिएँ क्या। सो त्यो भिडियोहरूमा त अब चाहिँ
रविन्द्रले फाइट जितेर आयो अनि It's My Show wanted to interview him. अनि त्यो बोलाउँदाखेरि चाहिँ अलिकति कान्तिपुरको ककी पारामा बोलाइदिएछ होइन। तपाईँले जित्नु भएछ, अब चाहिँ कान्तिपुर जस्तो प्रेस्टिजियस ठाउँमा तपाईँहरू आउन योग्य हुनुभएको छ, your welcome, खै thank you भनेको। I mean, I'm paraphrasing, exact words यो थिएन तर सार यही थियो। अनि यो सुनेर दिविजले भनेछ घन्टा। I'm paraphrasing, exact word. Suraj Singh ठकुरीले 2017मा एउटा सो निकाल्यो and called it It's My Show. My Show, it's a late night talk show. हलिउडमा एकदम फेमस छ यो फर्मेट। त्यहाँ के हुन्छ भने टेबल हुन्छ, टेबलको साइडमा सोफा हुन्छ, टेबलको पछाडि हुन्छ होस्ट, युजली अ कमेडियन, किनकि हलिउडको मान्छेको दिमागमा एउटा वियर्ड आइडिया छ, they think that टिभीमा आउने सो इन्टरटेनिङ हुनुपर्छ। नेपालीहरूलाई त्यस्तो लाग्दैन, स्पेसली कान्तिपुरलाई। हलिउडमा चाहिँ they hire a comedian host अनि त्यसपछि they bring celebrities अनि they try their best to show that यो बोरिङ सेलिब्रिटीहरूको फन पर्सनालिटी छ। It's my सोमा सबै
सही पोइन्ट यार। तर मैले पनि हलिउडको त्यो टक सोहरू होइन, लेट नाइट टक सोहरू हेरिरहेको हुन्छ।
They hire a boring host, they ask boring question अनि रमाइलो सेलिब्रिटी लिएर आएर तिनीहरूको बोरिङ साइड देखाइदिन्छ। मैले लिल झोलालाई त्यति बोरिङ देखेकै थिइनँ। Have you watched that episode? त्यो प्यारेन्ट टिचर मिटिङमा बसिरहेको छ, देखिरहेको छ। No, seriously, go and watch that episode. Ocean सिटौलाले अनि लिल झोला तिम्रो दिनचर्या कसरी चल्छ भन्छ। दिनचर्याले म बिहान 9-10 बजे उठ्छु, दाँत माझ्छु, फ्रेस हुन्छु, ब्रेकफास्ट बनाउँछु। What? Where are the hoes and bitches you keep talking about? I'm not kidding. Go हेर, लिल झोलाले के भन्छ त, म आफ्नो रुम आफै क्लिन गर्छु भन्छ। ओसिनले के भन्छ, वाउ।
मलाई चाहिँ लाग्छ I think she cares more about looking pretty क्या हुन्छ नि त्यो सोमा हुन्छ, त्यो सेन्स अफ ह्युमर छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। रविन्द्र ढाटको कोचले त्यो कान्तिपुरलाई रियालिटी चेक दिएको जस्तो भयो होइन। अब उनीहरूले अप्रोच गर्यो भन्दैमा कहाँ सब हुन्छ नि आउँछ त होइन, जस्ट नो भनेर I think बाबा रियालिटी चेक पाएँ। अनि चाहिँ मेरो मेन च्यानल फोरल टिभी हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालिरहन्छ। So please check it out, साथ दिनु होला है त। So that was it for today, guys. You watching 4L channel right now. It's me Pravesh. It's been a pleasure. Take care, guys. Peace.